धम्कीको भाषामा प्रधानमन्त्री बालेन शाह भन्दा एक कदम अगाडि अर्थमन्त्री स्वर्णिम वाग्ले र पूर्वाधार मन्त्री सुनिल लम्साल। पूर्वाधार मन्त्री सुनिल लम्सालले दिए ठेकदारको खुट्टा भाँच्ने अराजक अभिव्यक्ति। कानुन बमोजिम नै त होला भन्दै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको अभिव्यक्तिमा पूर्व आइजिपी चन्द्रकुबेर खापुङको टिप्पणी। जिम्मेवारीबाट भाग्नेलाई उत्तरदायी बनाउनु पर्ने खुट्टा भाँच्ने पूर्वाधार मन्त्रीको अभिव्यक्तिमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीको टिप्पणी। युवा संघले माग्यो प्रधानमन्त्री बालेन शाहको राजीनामा। मन्त्रीहरूको बोलीमा लगाम लगाउनुहोस् भन्दै प्रधानमन्त्री बालेन शाहलाई नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको आग्रह। प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति र सीमा अतिक्रमणको विषयलाई लिएर संसदमा सरकारको ध्यानाकर्षण। सुदन गुरुङलाई गृहमन्त्रीमा पुनर्बहाली गर्ने कुरा आपत्तिजनक रहेको प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका राष्ट्रिय सभाका सचेतक पदमबहादुर परियारको टिप्पणी। गृहमन्त्री सुदन गुरुङलाई हर्क साम्पाङले भने हिजो आज प्रहरी उद्दण्ड भएको देख्दा अचम्म लाग्छ। प्रहरीको स्वेच्छाचारिता रोकियोस् भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको माग। सीमा विवादबारे प्रधानमन्त्रीको बोली संसदीय रेकर्डबाट कहिले हट्छ भन्दै सभामुख डोलप्रसाद अर्याललाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङको प्रश्न। हर्क र कुलमान सहितको वैकल्पिक मोर्चाको पहलका लागि जनमतले बनायो कार्यदल। संसदमा नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईको मौन विरोध। जुन विषयमा बोलेर जसलाई सुनाउन खोजेको हो त्यो नहुने भएपछि बोल्नु र नबोल्नुको अर्थ नहुने सांसद राईको भनाई। सुस्तामा भारतीय सुरक्षाकर्मीको हस्तक्षेप र सरकारी उदासीनताप्रति नेपाली कांग्रेसकी सांसद रेणुका काउचाको आपत्ति। सुस्तामा भारतीय एसएसपी प्रवेश गरेको विषयमा स्पष्ट धारणा सार्वजनिक गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद भरत गिरीको माग। सुस्तामा सीमा सुरक्षाका लागि सरकारले तत्काल सशस्त्र प्रहरीको स्थायी क्याम्पको व्यवस्था गर्नुपर्ने नेकपा एमाले राष्ट्रिय सभाकी सचेतक रोशनी मेचेको माग। भारतसँग देखिएको चिया निर्यात सम्बन्धी समस्या सरकारले तत्काल सम्बोधन गरोस् भन्दै नेपाली कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय सभाकी सांसद जयन्ती राईको माग। एमाले फुट्ने छैन, पुनर्गठन हुनेछ भन्दै नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको भनाई। गिरिबन्धु टी स्टेटको फाइल खोल्न सरकारलाई एमालेको चुनौती। प्रधानमन्त्री बालेन शाह देशको भन्दा छिमेकीको पक्षमा उभिएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। सरकारले संसदीय पद्धति र राष्ट्रिय हित विपरीत कार्य गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको जिकिर। नेकपा एमाले पुनर्गठन औपचारिक निर्णय हो, मत मतान्तरको कुरा भ्रामक रहेको शङ्कर पोखरेलको दावी। प्रियतावाद र अराजकतावादी यथास्थितिका पोषक रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। प्रचार कार्यमा एमाले डिफेन्सिभ भएको महासचिव पोखरेलको स्वीकारोक्ति। प्रविधि र नयाँ पुस्तालाई जोड्न आग्रह। एमाले कुनै पनि छानबिन र अग्नि परीक्षाको सामना गर्न तयार छ भन्दै नेपाली कम्युनिस्ट पार्टी एमालेका सांसद गुरुप्रसाद बरालको भनाई। सरकारले वैज्ञानिकहरूका लागि उचित पारिश्रमको व्यवस्था गर्नुपर्ने नेकपा एमालेका सांसद गुरुप्रसाद बरालको माग। शिक्षा र स्वास्थ्य क्षेत्रमा कर लगाएर सरकारले नागरिकको संविधान प्रदत्त हकमाथि अंकुश लगाउन खोजेको नेकपा एमालेका सांसद क्षितिज थेबेको टिप्पणी। झुटा मुद्दा खारेज गरी युवाहरूमाथिको दमन रोक्न राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रचना खतिवड़ाको माग। सरकारका गतिविधि र मन्त्रीहरूका अभिव्यक्तिप्रति नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालको आपत्ति। 18 दिन बितिसक्दा समेत मन्त्रालयगत बजेट विवरण सार्वजनिक नगरिएको भन्दै नेकपाले उठायो सरकारको पारदर्शितामाथि प्रश्न। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पुनर्लेखन गर्नुपर्ने नेपाली कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय सभाकी सांसद उर्मिला अर्यालको माग। नेपाल चीन वैज्ञानिक सहकार्य अब नयाँ चरणमा प्रवेश गर्नुपर्ने बेइजिङबाट परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। परराष्ट्र मन्त्री शिशिर खनालको बेइजिङ भ्रमण। सीपीसीसँग मैत्रीपूर्ण सम्बन्ध राख्न रासपा इच्छुक। कोशीबाट चिरा पर्यो काङ्ग्रेस, एकता भेला भन्दै विभाजनतिर लम्कियो इतर पक्ष। काङ्ग्रेस फुटिसकेको शशाङ्कको स्वीकारोक्ति। शेखर भन्छन् कुनै हालतमा फुट्न दिन्न। सरकारले ल्याएको बजेटमा प्रशस्त कमजोरी रहेको प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस राष्ट्रिय सभाका सांसद कृष्णबहादुर रोकाएको जिकिर। सरकार गैर जिम्मेवार बनेको सांसद तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको आरोप। पूर्वाधार विकास।
मन्त्रीको अभिव्यक्तिको आलोचना। अर्थमन्त्री स्वर्णिम वाग्लेले तत्काल राजीनामा दिनुपर्ने राष्ट्रिय सभामा एमाले संसदीय दलका नेता प्रेमप्रसाद दङ्गालको माग। नेपाली जनताले प्रभावकारी सेवा प्रवाह, मुलुकको तीव्र विकास र शान्ति चाहेका छन् भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। कर्मचारी छनौटमा योग्यतासँगै नैतिकता र सदाचारिताको परीक्षण आवश्यक रहेको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालको भनाई। झापामा जङ्गली हात्तीको वितण्डा, संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाँगीद्वारा सरकारको ध्यानाकर्षण। बढ्दो मानव हात्ती द्वन्द्व न्यूनीकरणका लागि तत्काल प्रभावकारी योजना निर्माण गरी कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण। यार्सा उत्पादनमा 60% गिरावट आयो, हिमाली अर्थतन्त्र सङ्कटमा रहेको नेपाली कम्युनिस्ट पार्टीका सांसद धनबहादुर बुढाको भनाई। सङ्घीय निजामती ऐन तत्काल जारी गर्न लोकसेवा आयोगको आग्रह। एकल विश्वविद्यालय सेवा आयोग बनाउन सुझाव। भारतीय पक्षले नेपाली चिया निकासीमा विभिन्न बहानामा अवरोध सिर्जना गरेपछि सोमबारदेखि इलामका चिया उद्योगहरू बन्द। चिया निर्यात सम्बन्धी समस्या तत्काल सम्बोधन गरियोस् भन्दै नेपाली कम्युनिस्ट पार्टी नेकपा राष्ट्रिय सभाकी सांसद जयन्ती देवी राईको माग। चिया निर्यातमा भारतको कडाई, 53वटा उद्योग बन्द। चिया निर्यात खुलाउन G2G मार्फत पहल गर्न नेपाली कंग्रेसको माग। ठमेलबाट पक्राउ परेका विदेशीको पेटबाट निकालियो 1.5 किलो कोकिन। कोकिन बुझ्न आएका दुई भारतीय महिला पनि समातिए। नेपालगञ्जका चेतन हत्याकाण्डमा संलग्न 7 जनाको जन्मकैद उल्टियो। निजी क्षेत्रले पनि विधि विज्ञान प्रयोगशाला खोल्न पाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनको भनाई। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका निवर्तमान अध्यक्ष मोहन डाँगीद्वारा कार्यकालको कार्यदिशा सार्वजनिक, नीतिगत सुधार, संस्थागत विकास र प्रविधि मैत्री निर्वाचनमा जोड। ऊर्जा क्षेत्रका समस्या समाधानका लागि सामूहिक दबाब दिन आवश्यक रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका पूर्व अध्यक्ष कृष्ण आचार्यको भनाई। ऊर्जा उद्यमीका एजेन्डा कार्यान्वयनमा जोड दिन निवर्तमान अध्यक्ष गणेश कार्कीको आग्रह। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पारित। गण्डकी प्रदेशले ल्यायो 33 अर्बको बजेट। कोशी प्रदेश सरकारले ल्यायो 40 अर्ब 44 करोडको बजेट। लुम्बिनी प्रदेशमा पनि आयो 38 अर्ब हाराहारीको बजेट। मधेस प्रदेशले पनि ल्यायो 41 अर्ब 13 करोड रुपैयाँ बराबरको बजेट। जेनजी आन्दोलनलाई न्याय दिने हिसाबले हामी अगाडि बढेका छौँ भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। त्रुटि सुधार गर्नु देशद्रोहको विषय होइन, कर चलायो भन्ने आरोपप्रति खेद रहेको अर्थमन्त्री वाग्लेको जिकिर। निक्षेप फिर्ताको माग गर्दै कर्णाली डेभलपमेन्ट ब्याङ्कका बचतकर्ताद्वारा माइतीघरमा प्रदर्शन। अमेरिका र इरान बीचको ऐतिहासिक शान्ति सम्झौता पूर्ण रूपमा सम्पन्न भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सम्झौता मान्न बाध्य छैनौँ भन्दै इजरायली मन्त्री इतमार बेन गोरको भनाई। अमेरिकाको मिसौरीको विमान दुर्घटना, चालक दलका सदस्य सहित 12 जनाको मृत्यु। र अन्त्यमा फिफा विश्वकप 2026मा ट्युनिसियाको पोस्टमा स्विडेनको 5 गोल।